हेलो गाइस, हजुरहरूलाई नेपाली फ्लेभरमा स्वागत छ। मिठो चिकन मोमो बनाऊँ है त। मोमोमा युज हुने सबै भेजिसहरू पहिल्यै काटिसकेको छु। भेजिसमा लिएकी छु प्याज, लौकी, हरियो धनियाँ पात र खुर्सानी। अनि सबै मैले कडाइमा हालिसकेपछि त्यसपछि मैले लिएकी छु चिकन किमा। चिकन किमा चाहिँ मैले पहिल्यैदेखि पसलदेखि बनाएको हो। ल त्यसपछि हाल्दैछु नुन। किमामा नुन चाहिँ आफ्नो स्वाद अनुसार हाल्नु होला। ओहो, मैले त झन् बेसार पो हाल्न लागेको छु, बेसार हाल्ने होइन नि त फेरि। ल अब मैले लिएको छु मोमो मसला। मोमो मसला चाहिँ अलिकति धेरै क्वान्टिटीमा हाल्नु होला, किनकि अरू धेरै मसलाहरू हुँदैन, त्यही भएर मोमो मसला स्वाद आउँछ। त्यसपछि हालेको छु मिट मसला। मिट मसला हालेपछि फेरि मैले थोरै हाल्दैछु अजिनोमोटो। अजिनोमोटोले स्वाद ल्याउँछ मोमोमा। त्यसपछि तोरीको तेल खराएर हालेको छु। त्यसपछि मैले सबै किमाहरू मुछ्न लागेँ। मैले चाहिँ सफा हातले मुछेकी छु अनि मजाले मुछेकी छु। ओहो, मैले त ल अदुवा लसुनको पेस्ट पो हाल्न बिर्सेछु। ल अदुवा लसुनको पेस्ट पनि हालेर अब किमालाई रेस्ट गर्न राखेँ। त्यसपछि आयो मैदा पिठो मुछ्ने। मैदा पिठो मुछ्नुभन्दा अगाडि चाहिँ मैले चालेकी छु। त्यसपछि बिस्तारै मुछ्दै गर्छु, थोरै थोरै पानी हाल्दै। एकैचोटि पानी हालेपछि गिलो हुनसक्छ भनेर मैले चाहिँ बिस्तारै थोरै थोरै पानीले राम्रोसँग ठिकैको, न गिलो न साह्रो, ठिकैको डो बनाएर राख्छु। अब मजाले मैदा पिठो भएर अलि साह्रो हुन्छ, त्यही भएर मजाले माडी माडी मिच्नु होला। मैले चाहिँ राम्रोसँग मिचिसकेँ। ल मेरो पिठो पनि रेडी भइसक्यो। अब प्लास्टिकमा राखेर रेस्ट गर्न राख्छु। त्यसपछि मोमोको अचार बनाउन रेडी हुँदैछु। प्यान बसालेपछि तेल हालिसकेँ मैले सुरुमै। तेल खरेपछि प्याज हालेँ। प्याजलाई एकछिन गोल्डन ब्राउन हुने बेलासम्म भुट्नुपर्छ। प्याज गोल्डन ब्राउन भइसकेपछि मैले रातो खुर्सानी राखेँ। रातो खुर्सानी राखेर त्यसपछि अदुवा लसुनको पेस्ट राखेर एकछिन चलाएँ। अनि त्यसपछि अलिक पिरो होस् भनेर हरियो खुर्सानी नि हालेँ। त्यसपछि बेसार, अलिकति स्वाद अनुसार नुन राखेपछि फेरि टमाटर राख्दैछु। टमाटर चाहिँ घरकै हो, त्यही भएर चाहिँ अलिक पहिला नुन हालेको भएर एक छिटो पाक्यो। टमाटर नि पाकिसक्यो। त्यसपछि हाल्दैछु अलिकति टिमुर। तिल्ला बदाम भुटेर लिएको छु। तिल्ला बदामलाई मिक्सरमा पिसेँ। तिल्ला बदाम भुटेर पिसिसकेपछि चाहिँ टमाटर अघि बनाएको ग्रेभी नि तिल्ला बदाममै हाल्दैछु, एकैचोटि सबै पिस्नको लागि। त्यसपछि मैले हरियो धनियाँ पात नि राखेँ त्यही मिक्सरमा। अनि फेरि ल ग्राइन्ड गरेँ। ग्राइन्ड गरेपछि ग्राइन्ड चाहिँ दुई तिनचोटि चलाउनु होला। मैले चाहिँ भिडियोमा लिएन, फेरि चलाएको बिचबिचमा चलाएको चाहिँ। ल यतिको चटनी चाहिँ भइसक्यो। चटनीमा चाहिँ अलिकति खट्टो पिरो टक्क होस् भनेर लास्टमा चाहिँ मैले कागती निचोरेँ। कागती चाहिँ एउटा पुरै सिँगै निचोर्नु होला, आफूलाई कतिको खट्टो खानु मन लाग्छ त्यही अनुसार।
चाहिँ मोमोको बेल्ने पालो आयो। मोमोको सानसानो रोटी बेल्नको लागि मैले सुरुमा गोलो गोलो पारेर, सानसानो गोलो पारेर बेल्ने गर्छु। यसरी सिङ्गल सिङ्गल बेल्दा चाहिँ अलिक सजिलो लाग्छ। ल अब मोमोमा डिजाइन भरौँ। मोमोमा चाहिँ अलिकति किमा लिएर सानो रोटीमा मैले चाहिँ गोलो गोलो खालको डिजाइन बनाउन लागेको। यसरी मजाले एउटा हातले च्याप्दै एउटा हातले चाहिँ बटार्दै गरेर बनाउनु होला। सानसानो डिजाइन चाहिँ राम्रो बन्छ यसरी गोलोमा। ल मेरो डिजाइन चाहिँ यस्तो भयो। यो चाहिँ फेरि यस्तै गरी अर्को डिजाइन नि बनाउँदैछु। अर्को एउटा हातले च्याप्दै अर्को औँला थिच्दै चाहिँ गराउनु पर्छ यसको लागि चाहिँ। फेरि अर्को पनि बन्यो। यस्तै गरेर मैले सबै एउटा एउटा गर्दै बेल्दै गराउँदैछु।
मैले बनाएको मोमोको डिजाइन चाहिँ सानसानो सानसानो गोलो गोलो राम्रो राम्रो भएको थियो। मोमो चाहिँ राइस कुकरको भाँडामा बनाएको। ल मोमो नि पाकिसक्यो। अब मोमो पाकिसकेपछि मैले प्लेटमा सर्भ गरेँ। मोमो खाएँ है त मैले, मिठो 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 भयो त्यो। Thank you.